अस्थिर राजनीति, मिसन 84 र विकल्पको दन्त बझानका बीच स्थानीय तह उपनिर्वाचनले केही विशिष्ट खालका सन्देश प्रवाह गरेको छ। हुन त उपनिर्वाचनको नतिजाकै भरमा 2084को निर्वाचनका लागि हौसिने र झस्किने भन्दा पनि उचित समीक्षा गरी अघि बढ्न दलहरूलाई बाटो भने पक्कै पनि देखाएको छ। त्यसमाथि नयाँ र विकल्प भनिएका दलहरूको कन्त बिजोगको अवस्थाले उनीहरूलाई पनि थप परिष्कृत हुन सन्देश दिएको छ। उपनिर्वाचनमा सबैभन्दा धेरै सिट जितेर पहिलो दल बने पनि कांग्रेसले पोल्टाकै जोगाउन सकेन। निर्वाचन भएका 41 मध्ये कांग्रेसले जितेका 24 स्थानमा उपनिर्वाचन भएकाले उसले 17 स्थानमा मात्र जित हात पार्दा 8 सिट गुमाउन पुग्यो। यो कांग्रेसका लागि आफैमा पनि खतराको घन्टी मान्न सकिन्छ। यसले चुनावी अभियानका क्रममा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको कमान्डलाई जनता र कार्यकर्ताले समेत पूर्ण रूपमा आत्मसात गर्न नसकेको दृष्टान्त प्रस्तुत गरेको छ। तर गत निर्वाचनमा कांग्रेस गठबन्धन गरी चुनावमा होमिनु र माओवादीले जितेका केही क्षेत्रमा कांग्रेसले आफ्ना नेता जोगाउन र चिन्न नसकेका कारण यो अपेक्षित नै भएको जानकारहरू बताउँछन्।
नेपाली कांग्रेसले हिजोको गठबन्धन हुँदाखेरिको सिट सङ्ख्या कायम राख्न नसके पनि आजको मितिमा नेपाली कांग्रेस त ठुलो भइ नै हाल्यो। यसको निर्वाचनको सन्देश भनेको हामीले काङ्ग्रेसको कोणबाट मात्रै भन्दा पनि निर्वाचनको सन्देश के हो भने तपाईँको चाहिँ एउटा युग सुहाउँदो दृष्टिकोण राजनीतिक दलले सार्वजनिक गर्न सक्नु पर्यो। सँगै तपाईँको अर्को कुरा भनेको चाहिँ जनताको बिचमा भिजेको लोकप्रिय मान्छेलाई तेरो वा मेरो यो गुट वा त्यो गुट नभनिकन जनताको बिचमा लोकप्रिय मान्छेलाई राजनीतिक दलले प्रस्तुत पनि गर्न सक्नु पर्यो भन्ने कुराको चाहिँ फेरि तपाईँको काठमाडौँ 16 को राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको परिणामले पनि त्यो कुरालाई सङ्केत गर्छ।
यस्तै नेकपा एमाले कांग्रेसले जितेका सबै 24 सिटमा कब्जा गर्ने रणनीतिसहित चुनावमा होमिएको थियो, तर उसले गत वर्षकै संख्यामा चित्त बुझाउनु पर्यो। इलाममा भएको उपनिर्वाचनबाट अति उत्साहित भएको एमालेको ह्याङओभर नसकिनु र त्यसपछि घटेको क्रेजको मूल्याङ्कन गर्न नसक्दा एमाले थाहै नपाई गुल्टिन पुग्यो। तर कम्युनिस्ट फुटको असर उसमा स्पष्ट देखिँदा एकताको सन्देश पनि उपनिर्वाचनले दिएको छ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा एमाले र माओवादी मिल्दा आएको जित र काठमाडौँ 16मा कम्युनिस्ट फुट्दा भोग्नु परेको पराजयले यही सन्देश दिएको छ। काठमाडौँमा रासोपाकी रोजिना श्रेष्ठ 2902 मतसहित विजयी हुँदा दोस्रो स्थानमा रहेका एमालेका लक्ष्मी रत्न तुलाधरको 2220 मत थियो, जबकि एकीकृत समाजवादीको मत 1092 छ। यो मत एमालेलाई आएको भए उसको जित हुन सक्थ्यो।
एमालेको उम्मेदवारले जित्नुभयो, तर त्यहाँ चाहिँ माओवादीले सपोर्ट गर्यो, लोकल पार्टीले, तर केन्द्रीय पार्टी र जिल्ला पार्टीले त कारवाही नै गर्ने, उहाँहरूलाई नसिहत दिने भनेर घोषणा गरिरहेको थियो होइन। त्यसो भइसकेपछि एउटा ठुलो मेसेज के गयो भन्दाखेरि एउटै वर्गको मतलब चाहिँ भनौँ न वामपन्थीहरूको एकीकरण हुँदाखेरि त्यसले चाहिँ प्रभाव पार्दो रहेछ र त्यसले चाहिँ परिणाम निकाल्न सक्दो रहेछ र त्यसमा चाहिँ पब्लिकले पनि भोट हाल्ने रहेछ, त्यसलाई चाहिँ पत्याउने रहेछ र त्यो मत चाहिँ खस्न सजिलो हुँदो रहेछ र फरक आइडियोलोजीमा चाहिँ मतलब गाह्रो हुँदो रहेछ भन्ने म्यासेज एउटा त्यो देखेर केन्द्रमा मतलब चाहिँ अब कम्युनिस्ट पार्टीका नेताहरूले वाम ध्रुवीकरण गर्नुपर्छ है भन्ने विषयमा सोच्न पर्छ कि।
यता अहिले सबैभन्दा बढी नेकपा माओवादी केन्द्र हौसिएको छ। यसको कारण एक्लै लड्दा पनि सिट संख्याको आधारमा हेर्ने हो भने एमालेलाई उछिनेको छ। एमाले कुल 8 ठाउँमा जित निकाल्दा माओवादी 11 स्थानमा विजयी भएको छ। त्यसमाथि रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष पदमा कांग्रेस एमालेको गठबन्धनलाई समेत पराजित गरेपछि उसको मनोबल थप बढेको छ। यस्तै कांग्रेसकै असन्तुष्ट नेताहरूलाई पार्टीमा भित्र्याएर मोरङको ग्रामथान र डोल्पाको त्रिपुरा सुन्दरी गाउँपालिका 5 को अध्यक्षमा माओवादीले जित निकालेको छ। यी सबै तथ्याङ्कले प्रतिपक्षमा बसेर जनतामा जानु र रणनीतिक चालले उपनिर्वाचनमा प्राप्त नतिजालाई माओवादीले 2064 साल फर्किएको अर्थको रूपमा व्याख्या गरिरहेको छ। तर माओवादी यति धेरै हौसिनुपर्ने खासै कारण भने देखिँदैन, किनकि माओवादीको आधार इलाका र केन्द्रीय उपमहासचिव त्रयको ओडामै उसले लज्जास्पद हार बेहोर्नु परेको छ। शक्ति बस्नेतको गृह ओडा जाजरकोटको कुसे गाउँपालिका 7मा कांग्रेसले बाजी मारेको छ। माओवादीका गोरखबहादुर नेपाली पराजित भए। यस्तै जनार्दन शर्माको गृह ओडा रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5मा माओवादीले दोस्रो पटक पराजय बेहोरेको छ। माओवादीका जसीराम बस्नेत पराजित भएका छन्। 2079को चुनावमा पनि त्यहाँ माओवादी पराजित भएको थियो। त्यसैगरी वर्षमान पुनको ओडाको हालत पनि त्यस्तै रह्यो। रोल्पाको रुन्टीगढी गाउँपालिका 4 को अध्यक्षमा माओवादीका बेगम पुन कांग्रेससँग पराजित भए। यसले माओवादीले अनेक रणनीति अपनाएर कांग्रेसको सिट खोसे पनि आफ्नै शक्तिशाली नेताहरूको आधार क्षेत्रमा नै निरन्तर गुमाइरहेको जनमतले खतराको घन्टी बजाउँदैछ।
हो, तपाईँले भनेका केही ठाउँमा हामीले यत्रो राष्ट्रिय स्तरमा माहौल आइरहँदाखेरि नेताहरू भएको ठाउँमा अलिकति किन चाहिने परिणामलाई भने जस्तो आएको छैन त भन्ने चाहिँ कुराको जुन छ त्यसमा हामी पनि समीक्षा गर्छौँ र लिडरहरूले पनि त्यसमा चाहिँ उहाँहरूले पनि अध्ययन गर्नुहोला।
जनता फेरि मत त फेरि नराम्रो मत त आएको छैन, मत त धेरै नै राम्रो आएको छ। हारेका ठाउँमा पनि एकदम धेरै नै माथि नै प्रतिस्पर्धामा माओवादी भएको कारणले गर्दाखेरि पनि अहिलेको यो चुनाव चाहिँ नि एकदम सकारात्मक छ, यो आशावादी छ, यसले कार्यकर्तालाई यसले चाहिँ उत्साह नै ल्याएको छ भन्ने मैले ठानेको छु।
राष्ट्रिय स्वतन्त्र पार्टी जनमत र स्वतन्त्र जनप्रतिनिधि हर्क साम्पाङ समेत यो उपनिर्वाचनमा परीक्षामा उत्रिँदा उनीहरूको हैसियत पनि पुष्टि भएको छ। धेरै उम्मेद्वारको जमानत नै जफत भएको छ। यसले पुराना दलप्रतिको वितृष्णालाई आफूतिर झुकाउन उनीहरू असफल भइरहेको स्पष्ट हुँदा वैकल्पिक मुद्दामा थप तयारी गर्न विकल्प भनिएकाहरूलाई सन्देश दिएको छ। उसै परे 2084 अगावै राजा आउने वा आफूहरूले नै सरकारको नेतृत्व गर्न सक्ने अवस्था आउने जिकिर गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीको हरिबिजोग देखियो। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको शक्ति भने अझै पनि परीक्षण हुन पाएको छैन। यस्तै कांग्रेस एमाले जितेका ठाउँमा समेत मतदाताको घट्दो उत्साहले ठूला दलहरूप्रतिको वितृष्णालाई दर्शाए पनि विश्वासिला विकल्प नपाएको सन्देश पनि मतदाताले एकातर्फ दिएका छन्। अर्कोतर्फ एकले अर्काको सिट खोसे पनि वा पहिलो र दोस्रो हुने रेसमा घटबढ भए पनि कांग्रेस, एमाले र माओवादी नै मुख्य शक्ति रहेको पुष्टि पनि उपनिर्वाचनले गरेको छ। त्यसमाथि पुराना दललाई नै भोट दिएर उसका शीर्षस्थ नेताहरूलाई गाली गर्ने जमातलाई पनि उपनिर्वाचनले दरिलो झापड दिएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।